यहाँनिर योगदान रहेको छ, उहाँहरूको लगानी रहेको छ र काम धमाधम भइरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, साँच्चै राम्रो बनिएको छ, काम गर्दै हुनुहुन्छ गोर्खाली भनौँ न, विशेष गरी यो नेपाल। यो welcome trust जाने बाटो सोलिङको काम लगभग सिद्धिएको अवस्था। आज शनिबार श्रमबार भएको कारणले पनि आज यहाँ निकै चहलपहल देखिरहेछ, भिडभाड। ल, यो सोलिङ सिद्धिएको छ। यहाँ रड, अब यसपछि चाहिँ सायद रड बुन्ने जस्तो देखिरहेछौँ हामी। रड बुन्नको लागि रडहरू ल्याउँदै हुनुहुन्छ। केही दिनको लागि चाहिँ यहाँनिर पर्यटकहरूलाई अलिकति आउनु जानको लागि असुविधा होला भन्ने हामी देखिरहेछौँ। दर्शक महानुभावहरू, यो पक्कै पनि पिच अथवा ढलाइ भइसकेपछि पक्कै पनि राम्रो बन्नेछ। काम धमाधम भइरहेछ। विशेष म्याक्स टोलीहरू लागि परिरहनु भएको छ यहाँनिर यो welcome trust जाने बाटोलाई ढलाई गर्नको लागि। आज विशेष शनिबार भएको कारणले पनि हामी यो श्रम संस्कृति पार्कमा निकै नै भिडभाड देखिरहेछौँ। ट्र्याक्टरमा सामान अनलोड गर्ने कार्य भइरहेको छ, देखिरहनु भएको छ। रड ल्याइयो भनेपछि अब यहाँनिर ढलाइको तयारी, यो रड बुन्ने कार्य गरिनेछ। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यो फ्लावर ब्रिज साँच्चै मजाले फुल फुलिरहेछ। काम हुँदैछ श्रम संस्कृति पार्कमा। प्रत्येक दिन जसो केही न केही नयाँ नयाँ संरचनाहरू बनिरहेको हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको थियौँ। एक दुई दिन विशेष कारणले म काठमाडौँ जाने भएको हुनाले मैले तपाईँहरूलाई यहाँको अपडेट दिन सकिनँ भने आजको यहाँ दृश्य देखिरहनु भएको छ दर्शक महानुभावहरू। ल, यता म्याक्स टोली। ल, welcome trust यता माथि आज भिडभाड छ। एसएनएस चौतारी। पछिल्लो समय यो श्रम संस्कृति पार्क विद्यार्थीहरूको लागि पनि निकै राम्रो ठाउँ शैक्षिक अवलोकनका लागि। प्रत्येक दिन जसो यहाँनिर कुनै न कुनै विद्यालयका भाइ बहिनीहरू हामी देख्न सक्छौँ यस क्षेत्रमा।
विभिन्न ठाउँबाट विद्यार्थीहरू आउनुहुन्छ। यो पर मितेरी पुल खुलेपछि पर्यटकहरूलाई एकदमै सहज वारिपारी आउन जानलाई। ल, आजको विशेष यो शनिबारको चहलपहल निकै भिडभाड देखिरहेछौँ यहाँ। यो रोज गार्डन गुलाबको फुल फुलेपछि झनै राम्रो बनिएको छ, हेर्न सक्नुहुनेछ। फोटो खिच्ने, भिडियो बनाउने को भिड हामी यहाँनिर लागेको देख्न सक्छौँ। त्यतापट्टि देखिरहनु भएको छ यो मितेरी पुल निकै राम्रो छ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ। पारिपट्टि रक गार्डन विशेष चिल्ड्रेन पार्क छ। यहाँ विद्यार्थीहरूको रमाइलो, निकै भिडभाड छ। पछिल्लो समय यो पार्क जताततै चर्चा परिचर्चा गरेको हामी सुन्न पाउँछौँ। श्रम स्सकृती पार्क श्रमबाट बनिएको यो विशेष पार्क हो। रोज गार्डन, रक गार्डनमा निकै पर्यटकको भिडभाड देख्न पाइयो भने यो आराधन परिसर र श्रमदान चौतारी गोर्खा चौतारीमा के छ त अवस्था? ढाकरे यो कलर गरेर चटक चिटिक्क बनाउनु भएको छ यसरी। मामा भान्जाको के छ हौ खबर?
मामा भान्जाको
अहिले हाम्रो फिनिसिङ मामा भान्जा अनि उता दिदी पनि छ आज दगडा।
मामा भान्जा साह्रै बलियो हात हेर्नु,
हात ठेलै उड्यो, उठ्यो कि उड्यो?
साह्रै हात खेरै उड्यो होइन, एकदम बाङ्गो हुँदैन हात, सिधाको सिधा भयो।
ए
यो आजसम्म सक्नुपर्ने सकेन, आज पनि
सकेन, गाह्रो छ।
सकेन। गाह्रो छैन कि साह्रो पो छ।
ए साह्रो थियो त, ढुङ्गा त साह्रै हुन्छ नि त नि।
साह्रो साह्रो छ, गाह्रो त भइगयो नि, साह्रो पो छ त। अनि हान्दा हान्दा बिहानदेखि हानेको 3 दिन भयो आज हानेको।
ब्लक लाउनेवाला अब खै आज आउनु भन्दैछ, ब्लक आउने अरे।
के चाहिँ ब्लक आउने अरे?
दाइले पठाइदिनु हुने अरे भन्नु हुनुहुन्छ अघि बिहान आएर ब्लक लाउने अब इन्टरलक।
भोलिदेखि ओछ्याउनु भन्छ। खै हाम्रो रोशन भान्जाले के गर्छ कुनि, हेरौँ। गर्दै जे गरे पनि राम्रै गर्यो, जे गरे पनि राम्रै छ।
जाँदा जाँदै म यो गोर्खा चौतारीतिर जाँदैछु। यहाँको संरचनाहरू देख्न सक्नुहुनेछ। काम धमाधम गरिरहनु भएको छ हाम्रा मित्रहरूले। ओहो, यहाँनिर हिँड्ने बाटै बनाइदिनु भएको छ। साह्रै राम्रो हाम्रो लौरे मामाहरूको मेहनत। ओहो, यसरी बनिँदैछ है गोर्खा चौतारी। दर्शक महानुभावहरू, विभिन्न संरचनाहरू बनिने क्रममा यो विशेष लौरे मामाहरूको सिङ्गापुर, युके, र इन्डियन आर्मीहरूको विशेष यहाँनिर योगदान रहेको छ, उहाँहरूको लगानी रहेको छ र काम धमाधम भइरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। साँच्चै राम्रो बनिएको छ, काम गर्दै हुनुहुन्छ गोर्खाली भनौँ न, विशेष गरी यो नेपाललाई, नेपालीलाई गोर्खाली भनेर पनि चिनिने गर्दछ। गोर्खा पार्क बनिरहेको अवस्था हो दर्शक महानुभावहरू। हाम्रो डमर सर यहाँ जहिले हामी देख्न पाउँछौँ, उहाँ खटिरहनु भएको छ। ल
यो त गएर मिलाइहाल्नु त। गर्दैछ। अनि उतापट्टि त्यो पर कुन चाहिँ? पर पल्लो कुनाको। पर त मैले हेरेकै छुइनँ। यो
यस्तो छ है दर्शक महानुभावहरू, यहाँ काम हुँदैछ। यहाँनिर ढलाइ गर्ने सायद तयारी हुँदै रहेछ। उहाँहरूको ढलाइ गर्ने तरिका नै फाल्ट रहेछ फेरि, हेर्नु न। यो ठ्याक्कै फेरि यो लाएपछि त्यहाँदेखि मात्रै माथि ढलाइ गर्नुहुन्छ। यहाँ यो गोर्खा चौतारी यसरी बनिँदैछ, प्रत्येक दिन यहाँ काम भइरहेको अवस्था हो दर्शक महानुभावहरू।
हो त्यो ल्याउनु न।
अझ निकै भिडभाड हामी देखिरहेछौँ यो श्रम संस्कृति पार्क एरियामा।
ए अहिले यो लगाइसक्यो नि त उनीहरूले, कम्प्याक्ट मेसिन त्यो लगाइसक्यो। अनि त्यो ए मिल्छ नि, है यहीँ लगाउँदा हुन्छ। अहिले त्यो उनीहरूले माटो हाल्यो कि यता, त्यही लगाउँदा भइहाल्छ। हामी नि भर्खर त आएको यहाँ। हुन्छ नि त्यहाँ लगाउँदा।
ल हाम्रो डमर सर आफै खटिरहनु भएको छ
होइन, यो कम्प्याक्सनको लागि चाहिँ आफै बसेको एकछिन हेल्प गर्नु पऱ्यो नि।
हो। अब यो भित्र ढलाइको तयारी रहेछ होइन?
ढलाइको तयार, जियो टेक्सटाइल पनि राखिसक्यो हामीले, अलिकति पुगेको छैन र पनि अब रड चाहिँ काट्दै गरेको, काम त दिनु पऱ्यो भनेर नि।
यस काम चाहिँ रोकिनु भएन, गरेको गरेको।
काम उमा तान्नको लागि
अब यसको लगभग हाइट चाहिँ आइसकेको होला नि डमर सर, यति नै हो?
यति नै हो। यहाँदेखि चाहिँ अब रेलिङ बस्छ यो छेउछेउमा, यहाँ चाहिँ ढलाइ हुन्छ, आरसिसी ढलाइ नै हुन्छ।
ओहो,
त्यसको लागि तयार पहिला यो गर्ने, त्यस पछाडि यहाँ मोनुमेन्टको लागि हामीले अब त्यो ड्याटुम लाइनहरू किन चाहियो, भत्काइहाल्यो आज।
तयारी मुनिको गर्ने।
त्यस पछाडि त्योबाट चाहिँ योहरू बनियो, योबाट चाहिँ अब त्यो बनिन्छ क्या, त्यो छ।
ओहो, भनेपछि लगभग यो त उठिसक्यो पो त। अब यसपछि चाहिँ माथि सायद फलामको काम मात्रै होला होइन सर, कि कस्तो?
होइन, ढलाइ त्यहाँ ढलाइ गरेपछि त फाउन्डेसन खन्नु पऱ्यो नि त्यो मोनुमेन्टको लागि, खुकुरी स्तम्भको लागि।
ए खुकुरीको लागि हो।
त्यहाँ फाउन्डेसन खन्न बाँकी छ, अब त्यो हटाएपछि खन्ने हो।
मूर्तिहरू चाहिँ के कस्तो छ, बनिँदैछ? ए के अरे डमर सर,
मूर्ति भन्नाले
यो जुन पिक्चरहरू छ नि यहाँनिर लाउरेहरूको यो बुटहरू के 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 राख्नेहरू, त्यो चाहिँ फलामको हुन्छ कि फाइबरको के को हुन्छ?
ए बुट होइन, फलामको नि त्यो त रेप्लिका हो नि, त्यो त माउन्टेन गन हो नि, माउन्टेन गन भन्छ।
ए फलामकै हो।
अनि तोप भनौँ न अब लिम्बू भाषामा, त्यो रेप्लिका बनाउँदैछ भन्ने कुरो आएको छ।
तोप। ए हुँदैछ काम
त्यो बाहिर हो, यहाँ बनाउने होइन नि त, त्यो त बाहिर बनाएर ल्याएर राख्ने हो नि त, यहीँ धरानमै तल।
बाहिर मतलब? ए धरानै, म त विदेशमा पो हो कि भने।
होइन, विदेशबाट त ल्याउनु नेपाल सरकारले अब दिँदैन नि, रेप्लिकै ल्याए पनि धेरै छ नि। अब रक्षा मन्त्रालयदेखि के के छ त मुन्दुम गाह्रो छ त्यसमा।
मुन्दुम लामो छ।
मुन्दुम मिल्दैन, अनि यतै रेप्लिका बनाउने भन्ने छ। त्यसको स्याम्पल पनि गोपाल साहबले ल्याइसक्नु भएको छ।
जस हाम्रो डमर सर मात्रै यस्तो मान्छे हो, मुन्दुम चाहिँ निकै जान्नुहुन्छ क्या।
मुन्दुम अलिअलि नल्याइकन त यहाँ फर्मुलै लागु हुँदैन नि त।
ठ्याक्कै फर्मुला।
मुन्दुम भनेको चाहिँ फर्मुला भन्नु खोजेको क्या, सूत्र भन्नु खोजेको, अनि आइडिया भन्नु खोजेको मुन्दुमलाई चाहिँ हाम्रो लिम्बू भाषामा चाहिँ त्यो भनिन्छ होइन।
लिम्बू भाषामा चाहिँ विशेष गरी हाम्रो डमर
त्योबाटै हामी संस्कारमा हुर्किन्छौँ र हाम्रो अब प्रत्येक वर्षमा उधौली उभौलीदेखि लिएर हरेक कर्मकाण्ड होइन गर्ने सिस्टमलाई मुन्दुम हो नि त।
मुन्दुम हो फर्मुला।
त्यो हाम्रो एउटा विधान संविधान जस्तै हो कि हाम्रो लिम्बुवान क्षेत्रमा चाहिँ।
हो हो,
त्यति ठुलो हो नि त मुन्धुम,
त्यही त पछि हाम्रो डमर सरले चाहिँ यो वर्ड साह्रै युज गर्नुहुन्छ क्या, यो मुन्धुम चाहिँ पुऱ्याउनु पर्छ होइन।
होइन? अरूले नि गर्छन्, अरूले नि गर्छन्। मुन्धुम प्यालै बनाइसक्यो, मुन्धुम प्याल होइन, अनि तुमलुङ पार्कहरू मुन्धुम अब धेरै छ यसमा
सुनेको चाहिँ छुइनँ मैले यो बोलेको होइन। मुन्धुम पार्क तुमलुङ ठिक छ।
होइन, त्यो मिलाउनु पर्छ, त्यसरी नै हो।
ल यस
अनि यो चाहिँ हामीले फाउन्डेसन चाहिँ अलिक दह्रो होस् भनेर चाहिँ यो झम्पलसहित खाँदेको। फेरि हाम्रो छ अर्को कम्प्याक्टर मेसिन पनि छ, त्योबाट नि अब खान्छौँ यो गरिसकेर नि फेरि।
मेसिन पनि। हजुर हजुर।
त्यही कारण अलिक ड्युरेबिलिटी बनाऊ भन्ने हो हाम्रो चाहिँ धारणा चाहिँ।
यस्तो छ है दर्शक महानुभावहरू, यहाँ ढलाईको तयारी पनि गर्दै हुनुहुन्छ बिचमा।
अब काम मेन स्ट्रक्चरको काम सिद्धिपछि चाहिँ ढलाईको कामहरू भनौँ मेन उहरू आउँछ क्या। अब अझ मेन कामहरू छ यहाँनिर त्यस्तो छ।
ओहो ओहो
त्यसले गर्दाखेरि उहाँहरूलाई पनि त्यो लाइनहरू दिएपछि चाहिँ सजिलो हुन्छ। अनि हाम्रो यो पिलरहरू पनि कस्नु बाँकी छ। त्यो चाहिँ अब यो तिनवटा एलिमेन्टको त्यो राख्ने ठाउँहरू आयो नि त, अब देखियो नि त होइन, होइन उपर प्लास्टिकले छोपेको त्यो एउटाको भयो।
ओहो ओहो।
अनि उता हाम्रो प्रोजेक्सनको आउटमा 6 फिटको लागि पनि बाहिर कोरिरहेको छौँ हामीले।
जे होस्, पछिल्लो समय हाम्रो लौरे मामाहरूको निकै योगदान रहेको छ यो धरानमा।
देखाउनु पऱ्यो नि त, यहाँ यत्रो हेर्नु त दिनमा कति आउँछ, 7 लाख 8 लाख तिरिरहेको छ राजस्व सरकारलाई यो धरानलाई प्रत्येक महिनामा उठिरहेछ नि।
महिनामा। ल
अब भोलि पर्सि यहीँबाट धेरै आयो भने
साँच्चै पनि यो बनेपछि पक्कै पनि बढ्नेछ, यसको डबलै आश गरौँ।
डबल भन्दा नि अब के छ, अब आयो भने बढ्छ, राम्रै होला भन्ने हो। अहिले नि बढिरहेछ नि त, तपाईँहरूकै मिडिया मार्फत हो नि त्यो सब ल आँखा देखाइदिने तपाईँहरू
तपाईँहरू काम गर्नुहुन्छ, हामी देखाइदिन्छौँ होइन, सबैको उत्तिकै हात छ हाम्रो।
हो। हो यहाँ अब प्रत्येक दिन नयाँ मान्छे मात्रै आएको छ क्या, दिनदिनै नयाँ मान्छे आउँछ, सोध्छ होइन। अनि त्यसले गर्दाखेरि कोही डोनर दिएको, डोनर यहाँ मैले पनि अलिक डोनेसन दिएको थिएँ भन्दै सोध्दै नै आउँछ, आउँछ धेरै
हजुर। ए है, मैले पनि सहयोग गरेको थिएँ भन्दै उहाँहरू।
आउनुहुन्छ, यस्तो बन्दै रहेछ भन्छ। अघि नै एकजना आउनुभयो त्यो मोरङदेखि।
यहाँ त विशेष गरी हङकङ के अरे सरी सिङ्गापुर, युके र इन्डियन देशैभरिको होइन, पूर्व पश्चिम महाकाली जतैको भए पनि उहाँहरू सामेल हुनुहुन्छ, नेपालभरिको एकजुट हुनुभएको छ।
हो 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 हजुर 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 हो नेपालभरिको
यो नै
युनाइटेड हो नि त, त्यसले गर्दा राम्रै छ।
विकास यसरी नै भइरहेको छ दर्शक महानुभाव।
अब यहाँ हेर्नु न, इँटा पनि हामीले धेरै राम्रो ल्याएको छौँ हेर त।
पुरै हेर्दै नि त्यो थाहा भइहाल्छ क्वालिटी पाकेको अलिकति होइन, त्यो अनुसार देखिरहेछौँ।
अनि धेरै राम्रो छ इँटा पनि।
ल हाम्रो डमर सर हुनुहुन्छ, निकै लागि परेर यहाँ खटिरहनु भएको छ दर्शक महानुभावहरू।
साहब नमस्कार, ल है welcome है हजुर।